सकामी भक्त मरे भने उनीहरू चन्द्रमाका मुलुकमा जान्छन्, चन्द्रमाबाट उनीहरू शीत बनेर पृथ्वी तलमा खस्छन्। खस्दा त्यो धानको बालोमा पर्यो भने त्यो धान भयो, हामीले भात खायौँ, हामी मान्छे भएर जन्मियौँ। फेरि घाँसमा पर्यो, गाई भैँसीले खाए, गाई भैँसी भएर जन्मिन्छ। त्यो जेमा त्यो शीत माथिबाट चन्द्रमाबाट तल खस्यो त्यो व्यक्ति त्यही बनेर जन्मिन्छ सकामी भक्त मर्यो भने। त्यसपछि निष्कामी भक्त, निष्कामी भक्त मर्दा चाहिँ त्यसलाई अर्च्यादि मार्ग भनिन्छ। त्यो अर्चादि मार्गमा पहिला चाहिँ अग्निका देवताले लिएर जान्छन् अर्च्य मार्गमा। त्यसपछि दिनका देवतालाई, दिनका देवताले शुक्ल पक्षका देवतालाई जिम्मा लगाइदिन्छन्। त्यसपछि शुक्ल पक्षकाले उत्तरायण देवतालाई, उत्तरायणले महरलोक पुर्याइदिन्छन्। महरलोक हुँदै ब्रह्मलोकमा पुगिसकेपछि ब्रह्मलोकमा ब्रह्मसभा भएर त्यो सत्सङ्ग श्रवण गरेर त्यो व्यक्ति चाहिँ मोक्ष नै हुन्छ भनेको छ। निष्कामी भक्त चाहिँ, निष्कामी भक्त मोक्ष हुने हो। सकामी भक्त उहाँ पुगेर पनि चन्द्रमामा आएर शीत बनेर पृथ्वी तलमा झरेर फेरि जन्मन पर्यो। यही फरक छ। यो पनि बताउनु भयो भगवान कपिल देवले माता देवहूतिलाई। त्यसपछि अब माता देवहूतिको संशय सबै नासियो। संशय नासिसकेपछि माता देवहूति अब विचार गर्नुभयो, मलाई त अब सोध्ने इच्छा छैन भन्नुभयो। त्यसपछि हेर्दा हेर्दै माता देवहूतिको शरीर पग्लियो, पग्लिएर नदी बन्यो आमाको शरीर। त्यो के हो त भन्दा सिद्धपद नाम गरेको नदी बन्यो। भगवान कपिल देव चाहिँ गङ्गा सागरका बीचमा कपिलदेव मुनिको आश्रम छ। भगवान कपिल देव त्यो ढिस्कोमा, माटोको ढिस्को सागरभित्र बिचमा छ। त्यहाँ भगवान कपिल देव रहनुभयो। माताको शरीर सम्पूर्ण पग्लियो। जसले यो माता देवहूति र भगवान कपिल देवको संवाद सुन्दछ भने त्यसले इहलोक र परलोकमा दुवै कल्याण हुन्छ भनेर यहाँ फलश्रुति पनि बताइएको छ यो अध्यायमा। र भन्दै यो तृतीय स्कन्ध समाप्त भएको छ। अब एउटा भजन गाउँदै हामीले मध्याह्नभन्दा अगाडिको कथा यहीँ विश्राम गर्नेछौँ। एकदम अब मध्याह्नभन्दा पछाडि अलि अरूलाई धेरैलाई बोलाएर ल्याउनु होला, गाउँघरिभरिकालाई। आजसम्म जुठो छ क्यारे, अब भोलिदेखि अलि आउनु होला। आजसम्म त जुठै पऱ्यो भन्ने सुनेको छौँ, अब ठुलो गाउँमा जुठो परेपछि गाह्रो पर्छ। कृष्ण कन्हैया लाल की
जय जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। आनन्द वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाऊ गोविन्द।
हे नाथ त्यागौँ गोविन्द दामोदर माधवेति श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
अब एउटा मिठो भजन, त्यसपछि आरती
राधा रमण भगवान कृष्णचन्द्र भगवानको कृष्ण काली नकली बानी राधिकालाई लाने कि नलाने वृन्दावन चञ्चल भयो मन। कृष्ण काली नकली बानी, कृष्ण काली नकली बानी, राधिकालाई लाने कि नलाने वृन्दावन चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन। हरि बोल। सबैजना उठेर नाच्नु होला। कृष्ण तिमी आऊ न आऊ, कृष्ण तिमी आऊ न आऊ, हामीलाई पनि साथैमा लैजाऊ, वृन्दावन चञ्चल भयो मन। कृष्ण तिमी आऊ न आऊ, कृष्ण तिमी आऊ न आऊ, हामीलाई पनि साथैमा लैजाऊ, वृन्दावन चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन। हरि बोल। वृन्दावनको यो गल्ली त्यो गल्ली, वृन्दावनको यो गल्ली त्यो गल्ली, कृष्ण मलाई नपार बिचली, वृन्दावन चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन। कृष्ण काली नकली बानी, कृष्ण काली नकली बानी, राधिकालाई लाने कि नलाने, वृन्दावन चञ्चल भयो, वृन्दावन चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन।
अब आजको कार्यक्रम अहिले मध्याह्न भयो। हजुर सबैजना उभिनु होला, आरती तयारी गर्नु होला। हाम्रो गणेश गुरुले, कर्ता बुवाले एक घन्टापछि पुनः कथा हुन्छ।